किसिम किसिमका युवा। ग्रामीण र सहरी दुवै थरी युवामा समस्या छ। काठमाडौँ या देशका मुख्य सहर बाहिरबाट त्रिभुवन विश्वविद्यालयमा पढ्न आउने युवा पढाइमा भन्दा राजनीतिमा बढी सक्रिय छन्। उनीहरूका लागि पढाइ, खेलकुद, कला, साहित्यभन्दा राजनीति नै ठुलो हुन्छ। त्रिभुवन विश्वविद्यालयमा आउने विद्यार्थीमध्ये 40% मात्र पढाइप्रति संवेदनशील छन् भन्ने लाग्छ मलाई। अर्को थरी छन् मध्यमवर्गीय सहरिया युवा। उनीहरू अत्यन्त बौद्धिक छन्, पैसा तिरेर पढ्छन्, जीवनप्रति सकारात्मक छन्, तर राजनीतिमा चासो नै दिँदैनन्, बरु वितृष्णा देखाउँछन्। देशमा के भइरहेको छ वास्तै गर्दैनन्। देशमा बम पड्कियोस् या कु होस् उनीहरूलाई चिन्ता या मतलब हुँदैन। त्यसैले ग्रामीण र सहरी युवामा समस्या छ। एउटा अत्यन्त राजनीति उन्मुख छ, अर्को भने एकदमै राजनीति विमुख। विश्वविद्यालय भनेको ज्ञान लिने ठाउँ हो, बुझ्ने र सिक्ने ठाउँ हो, तर अहिलेको युवा भने यस ठाउँलाई नै सबै कुरा पूर्ति गर्ने ठाउँका रूपमा लिन्छन्। अघि नै भने विश्वविद्यालय सिक्ने ठाउँ हो। विश्वविद्यालयमा सिकेका कुरा प्रयोग गरेर पछि अघि बढ्ने हो। विश्वविद्यालय तालिम केन्द्र मात्र हो। एक थरी युवाले विश्वविद्यालयलाई राजनीतिक स्पेसका रूपमा प्रयोग गरिरहेका छन्। यहाँ राजनीति अत्यधिक हावी छ अनि अहिलेका युवामा धेरै जानेको छु भन्ने भ्रम पनि छ। एकजना विद्यार्थीले मलाई पाठ्यक्रमबारे छलफल गर्न बोलाए। उनी एमए पहिलो वर्षमा अध्ययनरत थिए। त्यसखाले छलफल गर्न न उनीसँग दक्षता थियो न अनुभव, तर उनी पाठ्यक्रमको सान्दर्भिकताबारे छलफल चलाइरहेका थिए। मानौ उनी यसका विज्ञ हुन्। एक थरी विद्यार्थी छन् जो एकैचोटि प्रगति गरौँ भन्ने चाहन्छन्। युवामा धैर्य हुनु पर्यो। ज्ञान भएन भने संस्कृति खोक्रो हुन्छ। यी त भयो गाउँबाट पढ्न आउने विद्यार्थीको कुरा। अब कुरा गरौँ सहरिया विद्यार्थीका। उनीहरू अत्यन्त स्मार्ट छन्, उनीहरूसँग धैर्य पनि छ, उनीहरूलाई मस्ती छ, कुल छन्। उनीहरू जति गाली गरे पनि रिसाउँदैनन्। यो मध्यमवर्गीय युवा हो। उनीहरू पैसा तिरेर प्राइभेट कलेजमा पढिरहेका हुन्छन्, तर यो समूहलाई देशबारे कुनै चासो छैन। उनीहरू आफ्नै संसारमा मस्त छन्। यो युवा समूहका अधिकांश विदेश गइरहेका हुन्छन्, तर म युवालाई दोष दिन चाहन्न। यसमा परिवार र राजनीतिक संस्था दोषी छन्। घर परिवार प्राइभेट स्पेस हो भने राजनीतिक संस्था पब्लिक स्पेस हो। हाम्रो प्राइभेट स्पेसबाट पब्लिक स्पेसमा जाने जुन प्रक्रिया छ त्यसमा खराबी देख्छु म। नेपालको सबैभन्दा ठुलो र पुरानो त्रिभुवन विश्वविद्यालयमा पढ्ने विद्यार्थी कला, संस्कृति र साहित्यमा रुचि नदेखाएर राजनीतिमा मात्र रुचि देखाउँछन्। उनीहरू कला, संस्कृति र दर्शनका कुरा गर्दैनन्, शुल्क कति र पाठ्यक्रम कस्तो हुनुपर्ने मात्रै कुरा गर्छन्। नेपालका सबै विश्वविद्यालयका पठन पाठन सामग्रीको स्तर अत्यन्त राम्रो छ। कैयौँ विदेशी विश्वविद्यालयका प्रोफेसरले हाम्रा विश्वविद्यालयका पाठ्यपुस्तक लिएर जान्छन्। युवा पुस्ताको ज्ञानको सङ्गत पनि राम्रो छ, सामान्य चेतना पनि राम्रो छ, उनीहरूमा राजनीतिक चेतना पनि छ। युवा पुस्ता सीमित र क्लोज छैन। उनीहरूलाई अमेरिकी अश्वेत राष्ट्रपति बाराक ओबामा के गर्दैछन्देखि किर्गिस्तानमा के भइरहेको छ भन्ने सबै ज्ञान छ। एलेन ब्लुमले क्लोजिङ अफ the American माइन्डमा अमेरिकी युवासँग विश्वको बारेमा सामान्य जानकारी वा ज्ञान निकै कम भएको वा शून्य भएको लेखेका छन्। अमेरिकी युवालाई विश्वको बारेमा थाहा छैन, नेपालको बारेमा पनि थाहा छैन, तर हाम्रा नेपाली युवालाई विश्वको बारेमा धेरै थाहा छ। यो उनीहरूको सकारात्मक पक्ष हो। सहरिया युवाको मैले देखेको अर्को राम्रो पक्ष भनेको के हो भने अहिलेको राजनीतिक अवस्था राम्रो नभए पनि उनीहरूको मनस्थिति नकारात्मक छैन। उनीहरू जीवनप्रति, भविष्यप्रति त्यति निराशावादी छैनन्। काठमाडौँ, विराटनगर, पोखरा जस्ता सहरका युवाले जीवनलाई उत्सवका रूपमा लिएका छन्। जीवनप्रति आशावादी छन् उनीहरू। हाम्रा युवाका नकारात्मक पक्ष भनेको आफ्नो देशलाई एउटा मञ्चका रूपमा प्रयोग गर्नु हो। यहाँ आइए 10 जोड 2 वा बिए पढेर अमेरिका, अस्ट्रेलिया, क्यानाडा र युरोप जाने प्रवृत्ति छ। अर्थात् नेपाल त अन्यत्र जानका लागि तयारी गर्ने स्थल बनेको छ। यो देशका लागि अत्यन्त डरलाग्दो स्थिति हो। विश्वविद्यालय बाहिरका युवा पनि अत्यन्त शक्ति र ऊर्जा छ। विश्वविद्यालय बाहिरका युवामा पनि अत्यन्त शक्ति र ऊर्जा छ। परिस्थितिसँग लडेर बाँच्ने हिम्मत छ। उनीहरू जापान, कोरिया, मलेसिया जस्ता देशमा गएर मेहनत र सङ्घर्ष गरेर प्रगति गरिरहेका छन्। हामी केवल पढेलेखेका युवा विदेश जाँदा ब्रेन ड्रेन हो। यो कामदार बाहिर गएको होइन, देशको उन्नति प्रगतिबारे सोच्ने शक्ति बाहिर गएको हो। एउटा सङ्घर्षशील बुद्धिजीवी विदेश पलायन भएको हो। पढेर अमेरिका, युरोप जानेहरू एउटा अवसरबाट अर्को अवसर प्राप्तिका लागि भइरहेका छन्। तर मलेसिया, जापानमा कामदार भएर जानेहरू दुःख र सङ्घर्ष गरेर जीवन सुधार्न लागि परिरहेका छन्। मलेसिया, जापान जाने कामदार मजदुर मात्र होइन, बुद्धिजीवी पनि हुन्। प्रेममा नयाँ पुस्ता। प्रेममा सहरिया युवा पुस्ता अत्यन्त खुल्ला छ। भ्यालेन्टाइन डे मनाउँछ, यसलाई नराम्रो मान्नु हुँदैन। सांस्कृतिक चाडपर्वले युवालाई कहिलेकाहीँ अनुशासन बाहिर गएर रमाइलो गर्ने छुट दिएका छन्। चाडपर्वले मानिसलाई एकनासे जीवनबाट कहिलेकाहीँ स्वतन्त्रता दिन्छ, तर त्यसैमा रुमलिनु हुँदैन। जीवनमा रमाइलो र मस्ती मात्र सबै थोक होइन, तर प्रेममा खुला हुनु नराम्रो कुरा होइन। नेपाली र विदेशी युवा।
हाम्रा युवामा व्यावसायिकताको कमी छ। भारत, चीनका युवामा व्यावसायिकता अत्यन्त बढी छ। नेपालका सहरी युवा भारतको बेङ्गलोर जाँदा व्यावसायिक बन्छन्, तर नेपाल आउँदा त्यही व्यावसायिकता उनीहरूमा हुँदैन। नेपालमा अवसरको कमी भएका कारण पनि यस्तो भएको हो कि जस्तो लाग्छ। सहरी क्षेत्रका युवा अन्य देशका युवाभन्दा बढी खुल्ला छन्। उनीहरूमा स्वार्थीपना छैन। उनीहरूको मित्रता दीर्घकालीन हुन्छ। मेरी छोरीका अहिलेसम्म स्कुल पढ्दादेखिकै मिल्ने साथी छन्। अन्य मुलुकमा चाहिँ बढी व्यावसायिकता र प्रतिस्पर्धा भएर होला युवामा गहिरो मित्रता हुँदैन। राजनीतिक स्थायित्व भएका देशमा युवामा दिशा निश्चित हुन्छ। उनीहरू यो पढेपछि यो बनिन्छ भनेर पढ्छन्। तर राजनीतिक अस्थिरता र अवसरको कमीका कारण हाम्रा युवाको निश्चित दिशा छैन। के पढ्ने के गर्ने भन्ने दिशा छैन। अन्य देशमा विश्वविद्यालयलाई डम्पिङ साइटका रूपमा लिइँदैन। विश्वविद्यालयको आफ्नै आकर्षण छ, सम्मान छ। त्यहाँ पढ्ने विद्यार्थीको छुट्टै शान छ। कुनै विद्यार्थीले टोकियो विश्वविद्यालयमा नाम निकाल्यो भने परिवार र टोलकै शान हुन्छ। हाम्रोमा त्यस्तो संस्कृति नै छैन। हाम्रोमा त 1-2 वर्ष पढौँ अनि त्यसपछि हेरौँला भन्ने सोच छ विद्यार्थीमा। विश्वविद्यालयमा सजिलै पहुँच भयो, तर मैले सबै विद्यार्थीको विश्वविद्यालयमा पहुँच हुनु हुँदैन भन्न खोजेको कदापि होइन। सबैले जान पाउनुपर्छ। तर विश्वविद्यालय पढ्नका लागि तयारी गर्ने या कुनै संस्कृति खोइ त? विश्वविद्यालय भनेको एउटा कोठाबाट अर्को कोठामा जाने सजिलो भएको छ। त्यसैले गुणस्तर खस्किएको छ। जीवनशैली। गाउँको भन्दा सहरिया युवाको जीवनशैली फरक छ, सुविधाजनक छ। हाम्रो पाला अलि बढी सङ्घर्ष थियो, अहिले स्थिति फरक छ। देश गरिब भए पनि हाम्रो युवामा गरिबी देखिँदैन। हुन पनि आर्थिक समस्या भएका युवा मलेसिया, कोरिया गइहाल्छन्। सहरका मध्यमवर्गीय युवाको जीवनशैली सुविधाजनक छ। तराईका युवामा पढाइप्रति लगाव देखिँदैन। पहाडी क्षेत्रबाट आएका नै उच्च शिक्षा लिनेमा बढी छन्। त्रिभुवन विश्वविद्यालयमा 90% विद्यार्थी पहाडी क्षेत्रबाट आएका छन्। तराईमा राम्रो कलेज वा विश्वविद्यालय नै छैनन्। तराईको अहिलेको समस्या भनेकै पढाइप्रति विद्यार्थीको आकर्षण नहुनु हो। मेरो गृहनगर कपिलवस्तुका युवा पनि पढाइमा आकर्षित छैनन्। एकपटक म आमासँग दसैँका बेला घर गएको थिएँ। ट्याक्सीमा एकजना युवाले हिन्दी आइटम गीत काँटा लगाएको दुर्गाको स्तुति बजाइरहेको थियो। उसले यस्ता पाइरेटेड क्यासेट भारतबाट ल्याएर यहाँ बेच्दो रहेछ। उसका अनुसार यसमा पैसा पनि निकै हुन्छ अरे। बाहिर हेर्दा उनको जीवनशैली ठिकठाक छ, तर यो एनीहाउ पैसा कमाऊ संस्कृतिले युवालाई कमजोर बनाउँदैछ। कैयौँ युवाले पढ्ने समयमा अश्लील भिडियो देखाएर पैसा कमाएको मैले देखेको छु। उनीहरूको सम्पूर्ण ऊर्जा यसैमा लागेको छ। यसमा न त तराईका नेताले केही बोल्छन्, न त परिवारले नै केही गर्छ। पढेर केही हुँदैन भन्ने सोचले गाँजिसकेको छ। युवाका चुनौती र अवसर। राजनीतिक अस्थिरता युवाका लागि चुनौती हो। त्यसपछि शिक्षा पनि चुनौतीका रूपमा रहेको छ। नेपाललाई शिक्षाको हिसाबमा एउटा तयारी गर्ने थलोका रूपमा हेरिएको छ आजभोलि। यो एउटा युवाका अगाडि ठुलो चुनौती हो। नेपालमा बस्नु वा पढ्नु भनेको विदेश जानका लागि तयार गर्ने ठाउँका रूपमा लिनु अत्यन्त भयावह स्थिति हो। हाम्रो युवा पुस्ताको नेतृत्व क्षमता छ। यो अत्यन्त सकारात्मक कुरा हो। हाम्रो युवा नेतृत्वले विवेकपूर्ण ढङ्गले विचार गरेर अघि बढ्यो भने हाम्रा अगाडि थुप्रै अवसर छन्। तर त्यही युवा नेतृत्व राजनीतिक पार्टीका दास भयो भने युवाका अवसर समाप्त भएर जान्छन्। राजनीतिक पार्टीको पिछलगु भएर नहिँडेमा हाम्रा युवाका निम्ति धेरै अवसर छन्। राजनीतिक पार्टीलाई युवाले दोहोऱ्याउन सक्नु पर्यो। युवा पुस्ता जीवनप्रति सकारात्मक छ। प्रकृतिबाट टाढिँदै गएका युवा। अहिले धेरै सहरीकरण भइसक्यो, सबै कुरा डिजिटलतिर गइसक्यो। यसले सहरी युवामा प्रकृति र गाउँबारे अत्यन्त कम ज्ञान छ। एकपटक एकजना सहरी युवा मसँग मेरो गाउँ घुम्न गएका थिए। उसले प्रेममा भुलिरहेको कुखुराको जोडीलाई ढुङ्गाले हिर्कायो। किन हिर्काएको भनेर मैले सोधेँ। उसले एकअर्कालाई टोकिरहेका कुखुरालाई भगाउन भन्ने उत्तर दियो। हाम्रा सहरी युवा पुस्ता प्रकृतिबाट कति टाढा छन् भन्ने यस घटनाबाट बुझ्न सकिन्छ। अहिले मलाई खड्किएको अर्को कुरा भनेको हाम्रो पालामा कथा भन्ने चलन थियो। हजुरबुवा हजुरआमाले केटाकेटीलाई कथा सुनाउँथे, तर अहिले त्यो लोक परिवेश छैन। एउटा अमेरिकी आदिवासी भनाइ छ, हाम्रो कथा सुनाउने संस्कृति लोप भयो भने हामीले सबै कुरा गुमाउँछौँ। अहिले हामी कहाँ त्यही भएको छ। हाम्रो संस्कृति र सभ्यताका छनक हुन्छन् कथामा। हाम्रा युवा अहिले ग्रामीण परिवेश र संस्कृतिबाट अत्यन्त टाढा भएका छन्। मलाई यो कुरा साह्रै खड्किएको छ। सहरी युवासँग इन्टरनेट छ, विश्वसँग पहुँच छ, तर गाउँमा अहिले पनि त्यो सुविधा छैन। युवालाई राज्यले ध्यान दिएन भने देश बर्बादीको बाटोतिर जान्छ। राज्यले युवाका लागि अवसर सृजना गर्नुपर्छ, शिक्षामा लगानी गर्नुपर्छ। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी बस्ने कुर्सीको स्तर हेर्दा छक्क भइन्छ। विश्वविद्यालयको आर्थिक अवस्थामा सुधार गरिनुपर्छ। अन्य विश्वविद्यालयमा वातावरण राम्रो छ। कम्प्युटर, इन्टरनेट, क्याफेटेरिया आदि सबै स्तरीय हुन्छन्।